मालिक पनि हुन सक्थ्यौँ होला, तर त्यहाँबाट भागेको हुनाले चाहिँ म आज यो ठाउँमा गणेशमान ज्यूको नाममा सम्मानित पुरस्कार मैले प्राप्त गर्न सकेँ। र यो ठाउँमा मलाई फेरि यतापट्टि ठाउँ पनि हेरेर एकदमै मलाई असाध्यै आनन्द लागेको छ। यो ठाउँमा पहिले अञ्चलाधीश कार्यालय थियो। मदन दाई र मैले हास्य व्यङ्ग्य प्रस्तुति गर्दाखेरि अरूको स्क्रिप्ट चाहिँ त्यो बेलामा सिडिओ साहबले हेर्नुहुन्थ्यो र हाम्रो स्क्रिप्ट चाहिँ अञ्चलाधीशज्यू आफैले पढ्नुहुन्थ्यो। र त्यो बेलामा चाहिँ अब स्क्रिप्ट पहिले नै जाँच्नु पर्ने भएको हुनाले अब पञ्चायत व्यवस्थाको विषयमा नकारात्मक कुरा लेखेको स्क्रिप्ट त पास गर्दैन। त्यसैले हामीले चाहिँ पहिले चाहिँ पञ्चायत व्यवस्थाको सपोर्ट गरेर एउटा स्क्रिप्ट बनाउँथ्यौँ, दुईवटा स्क्रिप्ट बनाउँथ्यौँ। एउटा स्क्रिप्ट चाहिँ पञ्चायत व्यवस्थाको सपोर्ट गरेको स्क्रिप्ट चाहिँ यहाँ बुझाउँथ्यौँ, अञ्चलाधीशज्यूले पढ्नुहुन्थ्यो। अनि त्यसपछि रङ्गमञ्चमा गएर हामी अर्कै स्क्रिप्ट देखाउँथ्यौँ। त्यसपछि एउटा सो देखाए कि हामी त्यहाँबाट भागेर हिँड्नु पर्थ्यो अनि हामीलाई पक्राउ पुर्जी आउँथ्यो। अनि त्यसरी हामीले हाम्रो हास्य व्यङ्ग्यको सुरुवात गऱ्यौँ र यमलोक प्रहसन र अंशबन्डा प्रहसन, रद्दी टोकरी प्रहसन, यी प्रहसनहरू त्यो बेलामा काठमाडौँमा त मान्छेले सुन्नुहुन्थ्यो होला, तर जिल्लामा त्यसलाई पनि सुन्न पनि प्रतिबन्धित थियो। त्यो बेलामा सुन्दाखेरि पनि प्रशासनले चाहिँ समातेर लैजाने धेरैवटा हामीले कुराहरू सुनेका थियौँ। र त्यस्तो किसिमको कार्यक्रम गर्दा गर्दै हामीलाई पञ्चायत व्यवस्थाले यिनीहरू बहुदलवादी भनेर हामीलाई छाप लगाइदियो र त्यो बेलासम्म हामी बहुदलवादी पनि भइसकेका थिएनौँ र हाम्रो मनबाट, हाम्रो मुटुबाट चाहिँ हामी बहुदलवादी रहेछौँ भन्ने कुरा हामीलाई थाहा भयो। र त्यसपछि प्रतिबन्धित बहुदल पार्टीहरूले चाहिँ हामीलाई आफ्नो घरमा, आफ्नो पार्टीमा चाहिँ भित्र्याउनु भयो र हामी नन पोलिटिकल पोलिटिसियन हुन पुग्यौँ कहाँ कहाँबाट। र त्यही सिलसिलामा हामी गणेशमानज्यूको घरमा धेरैवटा त्यो बेलामा प्रतिबन्धित चाहिँ अरू ठाउँमा यस्तो सभा सम्मेलन गर्न पाउँदैन थियो, तर गणेशमानज्यूको निवासमा चाक्सीबारीमा धेरैवटा त्यस्ता किसिमका राजनीतिक कार्यक्रमहरू हुन्थे र त्यो गणेशमानज्यूको घर जाने बाटो नै पुरा त्यो बेलामा चाहिँ सिआइडीले भरिएको हुन्थ्यो र त्यो बाटोमा को हिँड्छ, कहाँ पुग्छ भन्ने चाहिँ एउटा रिपोर्ट चाहिँ अञ्चलाधीश कार्यालयमा पहिले नै पठाएको हुन्थ्यो र हामी त्यही बाटो हिँडेर धेरैचोटि गणेशमानज्यूको घरमा पुगेको छौँ। र पिएल सिंह दाईलाई मैले सम्झेँ, एक दिन राति मदन कृष्ण दाई र म गणेशमानज्यूको बेडरुममा जाने पनि छुट थियो हामीलाई दुईजनालाई। हामी गणेशमानज्यूको बेडरुममा एकचोटि चाहिँ पिएल सिंह दाई र मैले चाहिँ मदन दाई र म पुग्यौँ र ए सिन्चा ढुन्चा छाय् छिपिं भने, छता बाय् ख्वाः स्वये मास्ति वया छकः वःगु का भने, ए थुलि बिचय् वयेगु ला भन्नुभयो। अनि गणेशमान बाको मुख हेर्न मन लाग्यो, त्यसैले आएको भन्यौँ। अनि यति बेला आउने हो त भनेपछि अनि बख म बालाई भनिदिन्छु भित्र गएर भनेपछि अनि ल भित्र जाउँ भनेर भन्नुभयो। अनि त्यो बेलामा एउटा जिन्दगीमा कहिले पनि चाहिँ त्यो सम्मान सायद कसैले पाउन सक्दैन थियो होला। त्यो अवसर अरू सायद कुनै पनि कलाकारले पाउन सक्नु भएको छैन होला। हामीले एउटा यस्तो अवसर पायौँ कि त्यो बेलामा गणेशमान ज्यूले बियर खाइरहनु भएको रहेछ। अनि हामीलाई देखेर छु याये हो, डाक्टर नं तुनि धाइ, त्वँ धाइ, किडनीमा स्टोन छ, एउटा बियर खायो भनेदेखि सजिलो हुन्छ, स्टोन निस्किन्छ भन्नुभएको थियो भनेपछि अनि हामीलाई गणेशमानजीले छिपिं नं त्वने होला भन्नुभयो, तिमीहरू नि खाने भन्नु। खानु त, गणेशमानज्यूसँग बसेर बियर खानु पाए किन नखानु भनेपछि दुईटा सिसी बियर लिएर आएर मदन दाईलाई एउटा ग्लासमा, मलाई एउटा ग्लासमा राखेर आदरणीय गणेशमानज्यूसँग चियर्स गरेर हामीले बियर खान पाएको छौँ। त्यस्तो ठुलो अवसर सायद कसैले पनि पाएको छैन होला। र यस्तै किसिमको राजनीति माहौलबाट हामी जाँदै गयौँ। धेरैवटा यस्ता किसिमका राजनीतिक आन्दोलनहरूमा हामी स्वतःस्फूर्त रूपमा हामी समावेश भयौँ। र अघि मोडल हस्पिटलको कुरा मदन दाइले गरिहाल्नुभयो, जनआन्दोलन घाइते उपचार कोष कसरी स्थापना भयो भन्ने कुरा मदन दाइले भन्नुभयो। र त्यसमा हामीलाई गर्व लाग्छ कि हामी नेपाली भएर जन्मेर त्यति गर्न पाइयो, देशको लागि त्यो सेवा गर्न पाएकोमा हामीलाई धेरै ठुलो गर्व लागेको छ।
मैले झलझल शहीदहरू सम्झन्छु, जीवन्त शहीद मुकेश कायस्थज्यूलाई पनि सम्झन्छु। त्यो बेलामा राज्यले औषधि गरिदिन सक्ने स्थिति थिएन, किनभने राज्य नै त्यो बेलामा बहुदल व्यवस्थाको विरोधी थियो र धेरै घाइतेहरू त्यहाँ उपचार गर्न नपाएर छटपटिरहनु भएको थियो। प्रद्युम्न खड्काज्यूलाई हामीले इन्डियन एम्बेसीसँग सहयोग लिएर एयर एम्बुलेन्स मगाएर हामीले दिल्लीमा उपचार गर्न पठायौँ। त्यो बेलामा डाक्टर बसन्त पन्तज्यूले हामीले मिलेर चाहिँ प्रद्युम्न खड्काज्यूलाई हामीले दिल्लीमा उपचार गर्न पठायौँ र उहाँको लागि हामीले धेरै त्यो आन्दोलन कोषबाट धेरै रकम खर्च गरेका छौँ। र त्यस्तै विष्णुलाल महर्जन जो शहीद बन्नुभयो, उहाँ एकजनाको लागि मात्रै, उहाँ शहीदज्यूको लागि मात्रै हामीले कमसेकम 35 लाख रुपियाँ त्यो कोषबाट हामीले रकम खर्च गरेको छौँ र धेरै 7000 भन्दा बढी घाइतेहरूले उपचार गर्ने अवसर पाउनुभयो। र अहिले मैले माधवराज भण्डारी दाई देखिरहेको छु यहाँ, उहाँले 1 लाख रुपियाँ त्यो बेलामा लिएर आएर दिनुभएको थियो र त्यो बेलामा मेरो नाम नभन है, म प्रचार गर्न चाहन्न, म खालि सहयोग मात्र गर्न चाहन्छु भनेर 1 लाख रुपियाँ उहाँले ठुलै रकम त्यो बेलामा उपलब्ध गराउनु भएको थियो र त्यसबाट धेरै घाइतेहरूले उपचार गर्ने शुभ अवसर प्राप्त गर्नुभयो। र आज गणेशमानज्यू जो नेपालको मात्र होइन संसारका सबै नेताहरूसँग दाँजेर हामीले हेर्दाखेरि हामी नेल्सन मण्डेलाको कुरा गर्छौँ। नेल्सन मण्डेलाले देशको लागि जति योगदान दिनुभएको छ संसारको लागि, गणेशमानज्यूले पनि प्रजातन्त्रको लागि र स्वतन्त्रताको लागि त्यति नै ठुलो योगदान दिनुभएको छ। खालि हामी हाम्रो भाषामा हामी अलिक खुम्चेका छौँ, हाम्रो भाषा सबै मान्छेले बुझ्दैनन्। सायद अङ्ग्रेजी भाषामा बोल्ने देश भएको भएदेखि नेपालको गणेशमानज्यू, बीपी कोइरालाज्यू, मनमोहन अधिकारीज्यू, मदन भण्डारीज्यू सायद विश्व प्रसिद्ध विश्वका नेता हुन सक्नुहुन्थ्यो होला। तैपनि विश्वले उहाँहरूलाई त्यति नै ठुलो आदर गरेर हेर्छन् र त्यो गणेशमानज्यूको गरिमामय नामबाट स्थापित भएको जुन आज हामीले यो स्वर्ण पदक पायौँ, यो मलाई जहिले पनि लाग्थ्यो वर्षैपछि यो पुरस्कार हामीले दिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मनमा नै। अनि मनमा नै किन नदिया होला हामीलाई भनौँ कि जस्तो पनि लागेको थियो, तर भनेर लिँदाखेरि रमाइलो हुँदैन। आज नभनिकन पाइयो, यत्रो ठुलो सम्मान पाइयो र यो समारोहमा सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय सभामुखज्यू, या मन्त्रीज्यूहरू, नेताज्यूहरू सम्पूर्णको अगाडि यहाँ उपस्थित भएर यो आज मेरो काँध नै एकदमै गह्रौँ भएको छ, हलुङ्गो भएको छ। र यो सायद यो अरू पुरस्कारहरू हामीसँग धेरै धेरै सम्मानित पुरस्कारहरू छ र सबैभन्दा पहिले म यो आजको पुरस्कार चाहिँ आदरणीय गणेशमानज्यूको नाममा मेरो बेडरुमको मेरो सिरानभन्दा माथि मैले यसलाई राखेको छु, राख्नु छु। र किनभनेदेखि म गणेशमानज्यूलाई हामी नेपालीले त्यति नै धेरै ठुलो आदर गर्छौँ र उहाँकै योगदानले गर्दाखेरि, उहाँहरूकै बलले गर्दाखेरि आज हामीले नेपालमा स्वतन्त्रताको अनुभव गर्न पाएका छौँ र हामीले पक्कै पनि विकासमा हामीले सोचेको जस्तो प्रगति गर्न सकेका छैनौँ, तर सामाजिक विकास भएको छ। सबै जात जातिले आफ्नो भाषा बोल्न पाएका छन्, सबैले मनका कुरा खोल्न पाएका छौँ। हामीले गणेशमानज्यूले, बीपी कोइरालाज्यूले र मनमोहन अधिकारीज्यूले कल्पना गर्नुभएको प्रजातन्त्र भनेको, गणतन्त्र भनेको अनुशासित गणतन्त्र होला, अनुशासित प्रजातन्त्र होला र हामीले अनुशासित प्रजातन्त्र उपभोग गर्न पाऊँ। र सबै अब हामीले विश्वको मानचित्रमा बसेर हेर्नु पर्दाखेरि नेपालका वरिपरि छिमेकीहरूको हिसाबमा हेर्नु पर्दाखेरि हामीले धेरै निराशाको कुरा मात्रै गर्नु हुँदैन, हामीले आशा लाग्दा कुरा पनि गर्नुपर्दछ। पक्कै पनि नेपालमा पनि धेरै ठुलो विकासहरू भएका छन्, राजमार्गहरू बनेका छन् र सडक सञ्जालले संसारलाई जोड्न खोजेको छ। एउटा अपार्टमेन्ट बनाउँदाखेरि पनि मान्छेले पछाडि ब्याकडोर राखेर अपार्टमेन्ट बनाउँछ, किनभनेदेखि एउटै ढोका भएको घर राम्रो हुँदैन भनेर भन्ने चलन छ। र हाम्रो त देश हो, हाम्रो देशमा एउटै मात्र ढोका फर्किरहेको थियो, आज पछाडि ब्याकडोर पनि खोल्ने जुन एउटा काम भएको छ, त्यसलाई पनि हामीले पछिल्लो समयसम्म हामीले सम्झ्यौँ भनेदेखि त्यो ठुलो उपलब्धि भएको छ। र पक्कै पनि हाम्रो देश यस्तो अवस्थामा छ कि नेपाल धुमधामसँग विकास पनि गरिहाल्नु हुँदैन, किनभने ओपन बोर्डर छ, सबै मान्छे आइदियो भने त खत्तम हुन्छ नि। बिस्तारै बिस्तारै विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। र एकैचोटि हामीले नेपाललाई जापान जस्तो, अमेरिका जस्तो बनायौँ भनेदेखि त कामको सिलसिलामा संसारभरि मान्छे, यहाँको मान्छे उता जाने चलन पनि छ। त्यसकारणले हाम्रो ओपन बोर्डरको कारणले गर्दाखेरि उताको पनि विकास हुन दिउँ र उताको सँगसँगै हाम्रो पनि विकास हुन दिउँ, ताकि उताको मान्छे सबै हाम्रो विकास देखेर लोभेर यता नआउन्। ठिकै छ, अहिले भएको विकासलाई अलिकति अर्कै गियर राखेर अगाडि बढाउन सक्यौँ भनेदेखि हामीले समृद्ध नेपाल, सुखी नेपाल हामीले पक्कै पनि पाउँछौँ। र जय नेपालको कुरा अघि मदन दाइले गरिहाल्नुभयो। जय नेपाल भनेको सबै नेपालीको साझा सम्पत्ति हो त्यो स्लोगन। र अहिले चाहिँ नेपाली कङ्ग्रेस र पुलिसले मात्रै जय नेपाल भन्छ, प्रहरीले भन्नुहुन्छ भनेदेखि हरिले भन्नु पनि भइहाल्छ नि। त्यसैले यो आजको जुन समारोहमा आदरणीय भीमसेन दासज्यूले जुन राख्नुभएको प्रस्ताव छ, त्यसमा कुनै पनि राजनीतिक पार्टीले सङ्कोच नमानिकन सबै पार्टीले आजदेखि एउटै नारा जय नेपाल भन्ने नारा हामीले अनुसरण गर्न सक्यौँ भनेदेखि, संविधानमै लेख्न सक्यौँ भनेदेखि साँच्चीकै हाम्रो इज्जत बढ्दछ। र लाल सलामलाई मैले नराम्रो ठानेको होइन। लाल सलामको जुन देशमा ठुला ठुला आन्दोलन ल्याउँदाखेरि, देशमा परिवर्तन गर्दाखेरि त्यो लाल सलाम भनेको चाहिँ यो यसरी गर्ने सलाम हो, मुक्का ताक्ने सलाम हो, एकताबद्धको सलाम हो, त्यसको पनि धेरै ठुलो महत्त्व छ। तर सबैजना अब चाहिँ सबैले अब एउटै नारा जय नेपाल भनेर बोकेर हिँड्यौँ भनेदेखि हामीलाई देशलाई फलिफाप होला, देश समृद्धि बन्ला भन्ने सबैको एउटै स्वर, एउटै आवाज हुन सक्छ भन्ने जस्तो लाग्छ। यो समारोहमा आज सम्मानित हुनु पाएकोमा यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु। नमस्कार।